आफ्नै देश नेपालको जुम्लाको अर्ग्यानिक स्याउ पनि बेच्नलाई यति गाह्रो छ, यति गाह्रो छ, बजारै पाइँदैन। सुन्नुहोस् एकचोटि।
स्याउ लाने दिदी, जुम्लाको लोकल स्याउ राख्नु मिठो छ। लैजाऊ दिदी जुम्लाको स्याउ, जुम्लाको अर्ग्यानिक स्याउ। लानु दाइ लानु, राम्रो छ, मिठो छ, रसिलो छ, कुनै औषधि प्रयोग भएको छैन। सुन्तको स्याउ औषधि प्रयोग गरेको हुन्छ, जुम्लाको स्याउ कुनै प्रयोग छैन। स्याउको बुट्टामा हाल्दा हाम्रो स्याउमा हामी गाई भैँसीको भेडाको मल हाल्छौँ, कुनै चिज प्रयोग गर्दैनौँ।
महिलाहरू, मान्छेहरू यसरी बजार बजारमा लैजानुहोस्, हाम्रो अर्ग्यानिक स्याउ हो, हामीले केही पनि मिसाएकै छैन भनेर डोका डोकामा बोकेर हिँड्नु परेको अवस्था छ। तर जुम्लाको स्याउ हेर्दाखेरि चाहिँ अलिकति कलर चाहिँ अलिकति नराम्रो हुन्छ, एक कुरा छ। अनि अर्को कुरा त्यो टाढा छ डिस्टेन्स, जुम्लाबाट नेपालगञ्जै पुर्याउनु पनि जम्मा 300 किलोमिटर भयो भने बाटो नराम्रो भएको हुनाले त्यहाँसम्म आउँदासम्म आधा उधी कुहिने अवस्था पनि छ। फेरि नेपालगञ्ज पुर्याउँदा पनि नेपालगञ्जमा पनि त्यहाँका नगरपालिकाका मान्छेले लखाटिएको गुनासो त्यत्तिकै छ।
फुर्ती नलाउनुहोस्।
के छ तपाईँहरूलाई यहाँ राख्नु दिने नगरपालिकाले दिँदैन,
यहाँ चाहिँ दिने व्यवस्था मिलाइदिनु पर्यो।
मिलाइदिनु पर्यो। अन्य ठाउँमा व्यवसाय गर्छु भन्दाखेरि यहाँ लखटिने रहेछ नगरपालिकाले, होइन?
अनि यहाँ पुलिसदेखि, यो पुलिसदेखि तपाईँको यहाँ नगरपालिकाले पनि यहाँ हामीले यति पीडा छ कि हामीलाई मात्र थाहा छ।
जुम्लामा 1-2 महिना अगाडि चाहिँ जुम्लामा टिपिरहेको थियो स्याउ। अनि फेरि जुम्लामा चाहिँ के थियो भन्दाखेरि टिप्न पाइँदैन, काँचो स्याउ जुम्लाको चाहिँ इज्जत जान्छ, बेइज्जत जान्छ भनेर त्यहाँ फेरि काँचो स्याउ टिप्न नपाइने गाउँपालिकाले अहिले जो निर्णय गरेको थियो, मैले त्यतिखेरै भनेको थिएँ। अब अहिले यो बेच्ने व्यवस्था गरिदिनु पर्छ कि पर्दैन त? हिजो अस्ति चाहिँ काँचो स्याउ टिप्न नदिने निर्णय चाहिँ गर्ने, अहिले चाहिँ व्यवस्था चाहिँ नगर्ने। अहिले मान्छेहरू भौतारिँदैन, कोही नेपालगञ्ज पुगिरहेछन्, कोही काठमाडौँ पुगिरहेछन्। अनि यहाँनिर कोही भन्लान् कि फेरि जुम्लामा बेचे त भइहाल्यो, जुम्लामा बेचेर हुँदैन। जुम्लामा जम्मा 50 रुपियाँ किलो पाइन्छ स्याउ, 50 रुपियाँ किलो बेच्नुपर्ने हुन्छ। अनि 50 रुपियाँ किलो बेचेर के गर्नुहुन्छ? स्याउ भनेपछि त कमसेकम 200-300 रुपियाँ किलो बिक्नु पर्ला नि सस्तोमा पनि, होइन? तर जुम्लामा चाहिँ 50 रुपियाँ किलोभन्दा माथि कसैले पनि दिनेवाला छैन। अनि त्यो भएर मान्छे केही फाइदाको लागि लोभ त जसलाई पनि हुने भयो। अनि त्यो भएर काठमाडौँ पुर्याउँदाखेरि यस्तो अवस्था हुन्छ, नेपालगञ्ज पुर्याउँदाखेरि त्यस्तो अवस्था हुन्छ। अझ भएन भनेर बाटोमा चाहिँ बाटो बन्द भएर बाटो भत्केर 2 दिन 3 दिनसम्म बाटोमै कुहिएर बसेको हिजो अस्ति हामीले पनि देख्यौँ। ल, नेपालको आफ्नै देशको अर्ग्यानिक स्याउको बिजोग यस्तो छ, अनि कसरी देशमा विकास हुन्छ? अब यसमा चाहिँ ध्यान दिने कसले हो? हिजो अस्ति जनप्रतिनिधिहरूले टिप्न पाइँदैन स्याउ, कसैले पनि नटिप्नु होला, कारबाही गर्ने भनेर कारबाही पनि गरेको देखेको थिएँ मैले। अहिले ती जनप्रतिनिधिले बेच्ने व्यवस्था गरिदिनु पर्छ कि पर्दैन? गाविसले किनिदिने, किनेर बेचिदिने, त्यस्तो गरे पनि भयो, नभए स्टोर बनाइदिए पनि भयो। त्यहाँतिर ध्यान छैन, खालि नियम मात्रै लगाउनमा ध्यान छ। त्यही भएर यो सम्पूर्ण नेपाली जनताहरूलाई र नेपालीहरूलाई मेरो के आह्वान छ भन्दाखेरि, सकभर तपाईँले जुम्लाको स्याउ देख्नुभयो भने सकभर किनिदिनु होला। किन भन्दाखेरि राम्रो स्याउ पनि हो, अर्ग्यानिक पनि हुन्छ, त्यहाँ केही मिसाइएको त हुँदै हुँदैन। त्यहाँ कुनै ठुल्ठुलो फार्महरू त्यसरी मिसाएर बनाइएको पनि छैन। त्यहाँ चाहिँ नर्मल मान्छेले बनाउने हो, नर्मल मान्छेको स्याउमा फल्छ, त्यही स्याउ ल्याएर मान्छेले बेच्छन्। खासै त्यस्तो त्यहाँको मिसावट यताउता भन्ने चाहिँ हुँदैन। त्यो नेपालको स्याउलाई हामीले विशेष गरी किनिदिनु पर्ने भयो। तपाईँले सबैलाई मेरो अनुरोध छ।